गर्दा नि सुख छैन, त्यो गर्दा नि सुख, यो गर्दा नि सुख छैन, त्यो गर्दा नि सुख। यिनका भरमा परे भने पाउँछन् सबले दुःख। बोली वचन मिठो यिनको छैन दिनमा कायम, बोली वचन मिठो यिनको छैन दिनमा कायम।
त्यसैले त भन्ने गर्छन् please don't mind, you don't mind, you don't mind, please don't mind.
होइन, तिमी किन हनुमान जस्तो फुलेर बसिरह?
नफुलेर चाहिँ के गरौँ त? त्यत्रो समाजको अगाडि काण्डै मचाइदिएपछि।
के गरेन मैले त्यस्तो?
के चाहिँ गरिनौ, के चाहिँ गरिनौ? मेरो त इज्जत त बर्बादै गर्यौ नि त्यत्रो मान्छेको छेउमा। काहीँ न लु, म त ठुस्स परे, फुलेर बसेँ, तिमी चाहिँ किन ठुस्स परे किन फेरि?
गर्ने बेलामा बुद्धि पुर्याइनस्, भोग अब। लु म चाहिँ लागेँ यो झार लाउनुलाई, घर सम्हालेर बस है।
त्यही त, सबैलाई यही धुर्बे त धेर भएको छ नि। म त धन्न रिसाएर मात्रै बसेको छु। मेरो ठाउँमा अरू कोही भइदिएको भए उहिले डिभोर्स दिइसक्थे।
देऊ न त, केही गर्न नसक्ने हुत्तिआरा। बे गर्ने बेलामा के भनेर बे गरेको थियो? सर थाहा छ कि छैन? पोल खोल्नु नपरोस्।
त्यही शर्तले गर्दा त यो जिन्दगीले घाँस खाइरहेछ त।
भात खाने त हुनु पर्यो नि थोपडामा।
होइन, योभन्दा नि बढी रिसायो भने त यसले फेरि सब शर्त खोलिदिन्छ। आवेशमा आएर बिहे गर्ने बेलामा जस्तो जस्तो शर्त भनी सबै आफूले हुन्छ भनेर मान्यो, अहिले त्यही शर्तले गर्दा जिन्दगीले घाँस खाने बनायो।
किन चलाइन भने के भयो?
साँच्ची जिन्दगीले भात खान के गर्नुपर्छ सानो?
अघि नै यसरी सोधे भए त भनिदिइहाल्थेँ नि। ल आऊ भित्र, छिटो आऊ।
देख्नुभयो त, कहिलेकाहीँ त पश्चिमबाट नि घाम झुल्किन्छ भने तपाईँहरूले पत्याउनु भएको थिएन नि। मैले त भात खाने भए म चाहिँ लागेँ भात खानतिर।
अनि मेरो लुगा चाहिँ कहाँ परेछ भने हिजो यतै झुमियाएको थियो। ए बा, बा, त्यो मेरो लुगा छैन त कहाँ पर्यो भने?
के भयो? यही छ,
यही भनेको कता हो के? मेरो लुगा एउटै छैन भने यहाँ।
यही छ, हेर्न त्यही।
त्यही छ, त्यही छ भन्छन् अनि राख्नु चाहिँ कहाँ पो छ? ए बा चाहिँ के गर्दैछन्? ल आयो। ए बा के गरेको तिमीले?
के गरेको छु र?
सबै लुगा जति यहाँ लिएर थुपारेको छ, नभए त एउटै भेट्दिनँ रहेछु। ल हेर टोपी पनि।
यसो मन्दिरतिर जाउँ भनेर लुगा टराई गरेको, कुनै ठिक भएको भए त मारिदिनु।
अब यो छोराको कपडा बाउले लगाएपछि ठिक हुन्छ त? ठिक पनि कसरी होस्, सिरानीको खोलमा सिरक हाले जस्तो।
ए बाबु सुन त, म यसो मन्दिरतिर जान लागेको, तँ घर रुँगेर बस है।
अँ बस्छु नि घर रुँगेर। उहाँ क्लबको मिटिङ सुरु भइसक्यो हाम्रो, म त हिँडेँ, बस आफै घर रुँगेर। खोइ ल मेरो लुगा, ए, ढिलो भइसक्यो, छिटो खोल नि छिटो। हे न्याङ न्याङ गरिरहेका छन्।
होइन, यो मसिमुन्द्रले पनि साह्रै दुःख दिने भयो, केही भनेको मान्दैन, जे काममा पनि आफै घोटिनु पर्ने। ए बाबु यहाँ सुन त, यो क्लब भनेको के रहेछ भन्दै त बा।
भन्दे रे, एकदम भन्दे। हामी सहरमा हुँदाखेरि केटा र केटी छम छम नाच्ने ठाउँलाई क्लब भन्थ्यो।
ए त्यो मसिमुन्द्रे त केटीसँग पो नाच्न गएको रहेछ, भक्तलाई।
सरी है मुना, हेर न आउँदा आउँदै ढिला भइगयो भने रिसाकी त छैनौ नि?
न पनि भन न, नमुना हो नि।
ल ल मेरो प्यारी नमुना, तिमी भोका कि हौले एकछिन बस्दै गर, म खाजा लिएर आउँछु ल। यहीँ छोडेर गएको त कहाँ गइसक्यो तिमी? यहीँ छ। ए मुना, मुना कहीँ छैन भने। मुना, ए मुना, कहाँ गयो मुना? ए मुना, ए मुना, कहाँ गयो छियो फेरि? मुना, ए मुना, ओहो, यो त कसले बाँड्यो यो फेरि? कसले बाँड्यो? किन बाँड्यो? कस्तो बुद्धि फेरि मुखमा टेप लगाएकै म चाहिँ कुरो सोधा सोधेर कसले गरेको तिमीलाई?
मैले गरेको, मैले क्लब जान्छु भनेर त केटी भेट्न आउने, तेरो क्लब त यहाँ पो रहेछ। यस्तो कुरा अघि घरमा भनेको भए बाउ छोरा सँगै आउनु हुँदैन थियो। मैले पनि त ठिक पारेको थिएँ, होइन त कान्छु?
हो नि कान्छा।
अब हेर न कान्छु, बाउ छोरा एकै ठाउँ के डेटिङ बस्नु, तिमी र म चाहिँ अलिक पर एकान्तमा गएर बस्नु ल।
हुन्छ नि कान्छी, जाउँ न।
ल।
Please don't mind. Please don't mind.
98 41। होइन ध्रुवे, यसरी झोला भिरेर चिली चट्ट भएर कहाँ सहर जान लागिसक्यो?
त्यस्तै त्यस्तै
अब त्यस्तै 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 भने चाहिँ झोलामा चाहिँ के छ?
त्यस्तै त्यस्तै भनेपछि बुझ्नु नि मिलाएर।
होइन पानी पनि टप टप चुइया छ त खै। होइन कस्तो यो अमिलो अमिलो टारो टारो चमचमाइलो यो के हो भने यो कोसेली खै हेरौँ त एकचोटि।
ए तेरिका, कसैले पनि सबैलाई भन्दै हिँड्ने कुरो हो। आफूमा कस्तो हतारमा छु। ए कता हिँडेको मान्छे यो भैरले गर्दा यता पो लागेछु।
कस्तो अब पागल जस्तो मान्छे रहेछ।
ओहो, बुढा त अहिलेसम्म आएको छैनन्, कहाँ छन्? तिनलाई फोन गर्छु।
आफू उहाँ कत्रो योजनाका साथ अगाडि बढिरहेको छु, बिच बाटोमा अल्मलाएर मर्न नसकेको भइरे। हेलो,
हेलो,
के भयो फेरि?
कहाँ छौ तिमी? यहाँ पण्डित बाजेले सबै तयारी गरिसक्नुभयो, छिटो आऊ।
अब अहिले यहाँ कहाँ हिँडेको मान्छे अहिलेको अहिले कसरी आउनु? ल ल ल ल राख, म आइहालेँ।
ल ल ल ल छिटो आऊ ल। कहाँ कहाँ हिँड्छ नि हिँड्छ नि बुढा पनि, के हो के हो।
अनि अरू केही सामानहरू चाहिने हो कि?
अब सिधा मगाउनु पऱ्यो, यो लाउँ त यहाँ। यसमा हो, त्यसमा पूजा सामान बोलाउँ,
सामान चाहियो पूजाको नि त। ए बुहारी, पूजाको सामानहरू ल्याउनु त।
फुल अक्षता सबै बोलाउनु है। एउटा यहाँ राख।
ल ल म आइपुगेँ। कति हतार लाग्यो? ल यो पण्डितलाई फेरि किन बोलाएको?
चुप लाएर बस न तिमी, जेको पनि निजी खोजी चाहिन्छ है।
निकै तामधाम छ त यहाँ त।
त्यही त, कति निधि खोजी चाहिएको, चुप लागेर बस्नु।
बाबुको स्वस्ति शान्ति गर्नु पऱ्यो क्या, दशा लागेको छ अरे नि त। ल ल बाबु बसिहाल्नु, बाबुको त झन् एकदम धेरै चाहिँ अनिष्ट परिआएर छ। बाबुको म ग्रह शान्ति गरिदिइहाल्छु। यो फुल चढाउँ त, ल हातमा ल्याउँ त, यो फुल हातमा ल्याउँ। बुढाइतामा एवं यथोचित सत्य।
हेलो
ध्रुव दाई, तपाईँलाई एउटा खुसीको खबर छ। हाम्रो क्लबले तपाईँलाई उत्कृष्ट काम गर्नुभएकोमा शनिबार तपाईँलाई सम्मान कार्यक्रम राखेको छ, चाँडै आउनु है त।
जल हातमा ल्याउँ त,
होइन के भन्छ यो केटो? कसलाई फोन गरेको? बाबु रङ नम्बर त परेन,
तपाईँ ध्रुव दाई होइन?
मै त हो नि।
त्यसो भए तपाईँलाई नै हो के, तपाईँलाई नै सम्मान कार्यक्रम राखेको छ कि हाम्रो क्लबले।
ए एकछिन है बाबु, म यहाँ अलिक सुनिनँ क्या। अँ ल फेरि भन त, कसलाई फोन गरेको रे, किन गरेको रे?
हात जोडौँ। हजुर।
ए ल,
तपाईँलाई नि हाम्रो क्लबले उत्कृष्ट काम गर्नुभएकोमा सम्मान कार्यक्रम राखेको छ। यो शनिबार जसरी नै आउनु नि, फेरि चाँडै आउनु है त।
ए ल ल बाबु ल ल।
नमः, ओम विनायकाय नमः, ओम दुर्गाय नमः, ओम शिवाय नमः, ओम आकाशाय नमः, ओम अश्विनी कुमाराय नमः, ओम सूर्याय नमः, ओम सावनाय नमः, ओम भौमाय नमः।
ल अहिले चाहिँ मैले फोन राखेँ है त। अँ हुन्छ हुन्छ, ल ल ल राखेँ, ल ल ल ल। देखे होला नि त गाउँमा मेरो कत्रो इज्जत रहेछ,
चढाउनु। यो सब मेरै कारणले भएको हो बाबु। म यहाँ आउनु नै यो घरको अनिष्ट दूर हुनु हो। ग्रह शान्ति सुरु गर्दै त यस्तो छ, पुरै गरिसके भए त के के हुन्थ्यो होला बाबु, हो कि होइन त भन्नु त जजमान? नमस्ते गरौँ त ल।
उसले गर्दा सम्मान पाएको रे। अब त आफू सम्मान थापिन्छ। तिमी त खुब हुतियारा केही गर्न सक्दैन भन्थ्यौ, अहिले त थाहा पायौ नि। के थाहा तिमीलाई म कहाँ पुगिसकेँ। तर केटोले कहिले ए शनिबार हो क्यारे आउँछ होला नि मेरो सम्मान हेर्नलाई।
कस्तो हावा रहेछ नि।
Please don't mind. Please don't mind.
ए भन्दै
भन्दे रे एकदम भन्दे। के भो
ए एकछिन त्यही पक्ष।
त्यो मुसी मन्दिरले मलाई फोन गरेको थियो, कुरो चाहिँ के रहेछ भन्दे त।
भन्दे रे एकदम भन्दे। फोन त मलाई नि गरेको थियो, गाउँमा के कार्यक्रम थियो भन्थ्यो।
ए कार्यक्रम पो रहेछ, त्यसो भए खतरा डान्स देखाइदिनु पर्यो, तँ गएर भन्दे त।
भन्दे रे एकदम भन्दे। यहाँ आफू त डान्स गर्ने मान्छे, डान्स गर्न पाएको छैन, उसलाई भन्दे रे। त्यो डान्स गर्ने कार्यक्रम होइन, त्यो त सम्मान गर्ने कार्यक्रम हो, त्यही पनि हाम्रो ध्रुवनारायणज्यूलाई।
होइन त्यो धुर्बेले के काम गरेछ त्यस्तो सम्मानै पाउने गरी?
ए त्यसले त गाउँमा धेरै राम्रो काम गरेको छ रे, तर के काम गर्यो त्यो चाहिँ मलाई थाहा भएन। त्यो मुसी मन्दिरले सबै गाउँलाई खबर गरिदिनु भनेको थियो, मैले त भुसुकै बिर्सेँ त। जाउँ।
ल जाउँ, ल ल।
अनि यो मादलको ताल मिलेन क्या हो? अब भैरङ तालमा बजाइन्छ।
यो भैरङ ताल भने के रहेछ भन्दे त।
भन्दे रे एकदम भन्दे। अब मलाई के सोध्छस्, दाई यी हुँदा हुँदा दाईलाई नि सोध।
दाई यो भैरङ ताल भने के हो?
अब भैरङ ताल भने के हो रे? भैरेको भैरङ ताल, अब भैरङ तालमा बजाइन्छ।
होइन को हो फेरि? के भयो? ए को भने त भैरे दाइ पो हुनुहुँदो रहेछ। अनि यो बाजा साजा बजाएर तिहारै नआइकन देउसी खेल्न थाल्नुभयो क्या हो?
यसरी देउसीको कुरा गर्दाखेरि दुख्छ कि मेरो मुटु, झुलेलो मेरो मन। झन् उसकै बुढोलाई उहाँ सम्मान कार्यक्रममा लानलाई यत्रो फौज बाजा गाजा सहित आइरहेछ। देउसी भइले पो कुरा गर्छ। खै त धुर्बे,
ए भइरे म अघि तयार भइसकेँ, अलिकति पेट काटेर मात्रै गाह्रो भयो।
लगनको बेला हगन भने यही हो।
ल दाइलाई बधाई छ।
बधाई छ ध्रुवे दाई, यो त सानो सामान हो, ठुलो सामान त माथि चौतारामा छ।
देखे होला नि त, यो त कास्टिङ मात्रै हो, मेन फिल्म त उता क्लबको चौतारीमा छ। आउनै छिटो ठिक परेर, बाउ त अघि पुगिसके मेरो कुराले यति छिटो ठिक परेर आउँछ। हामी चाहिँ जाउँ जाउँ, ढिलो भइसक्यो, जाउँ ठिक परेर आऊ है।
जाऊ जाऊ जाऊ।
होइन के हो, अचम्मै भयो त। एक गाउँका मान्छेहरू बौलाए क्या हो? पुरै सम्मान सम्मान गरेर लगे त बुढोलाई। के चाहिँ रहेछ, एकचोटि म जानै पर्यो।
ल ल चाँडै आउनु है कार्यक्रममा।
बोला बोला तिम्रो लागि
छिट्टै कार्यक्रममा आउनु है दाइ।
यो सम्मान कसको? यो सम्मान कसको?
धुर्बेको।
धुर्बे कसको?
सम्मान कार्यक्रमलाई औपचारिक रूपमा सञ्चालन गरिदिनु हुन यसै गाउँका हुनहार युवा मुसुमुन्द्रज्यूलाई आमन्त्रण गर्दै यो माइक हस्तान्तरण गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद बाबु, धन्यवाद वैकुण्ठजी। सम्पूर्ण टोलवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई आजको यस विशेष अवसरमा तपाईँहरूको गरिमामय उपस्थितिको लागि तपाईँहरूलाई पनि धेरै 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 धन्यवाद। र उहाँलाई स्वागत र फुलमाला लगाइदिन हुन हाम्रो स्वयंसेविका दिदीबहिनीहरूलाई म अगाडि आइदिन अनुरोध गर्दछु। र ध्रुवनारायणजीलाई आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। आजको यस विशेष कार्यक्रमका आकर्षण हाम्रा ध्रुवनारायणजीलाई अबिरले स्वागत गरिदिनु हुन हाम्रो चित्रबहादुरलाई अनुरोध गर्दछु। सम्पूर्णले तालीसहित उहाँलाई स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। आजको यस विशेष कार्यक्रमलाई अझ विशेष बनाइदिन हुनको लागि हाम्रा गाउँका वरिष्ठ पण्डित गोकुलेश्वर प्रसाद चिरञ्जीवी नारायण हर्क प्रसाद पोखरेलज्यूलाई स्वागत मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
तपाईँलाई पनि धन्यवाद। तपाईँले सम्मान पाएर मैले चाहिँ यहाँ स्वागतम दिन पाएको नि त। म चाहिँ लेखेर ल्याएको छु, लेखेरै भनिदिन्छु है। आदरणीय टोलवासी तथा मेरा जजमानहरू, आज म यो विशाल कार्यक्रममा स्वागत मन्तव्य राख्न पाउँदा चाहिँ एकदम गर्भवती भएको छु, अच्छा गर्वान्वित भएको छु। अनि मैले चाहिँ तपाईँहरूलाई थाहा छ होला, म यो गाउँको सबैभन्दा ठुलो पण्डित। अनि हाम्रा टोलका यी मेरा विशेष जजमान ध्रुवनारायणजीलाई चाहिँ यो टोलमा अति नै उदाहरणीय काम गरेर चाहिँ सम्मान पाउनु भएको रहेछ। अनि उहाँले पाउनुभएको यो सम्मान विशेष कार्यक्रममा चाहिँ यहाँहरूलाई पनि एकदम स्वागत छ भन्दै मेरा यी ठ्याक्कै दुई शब्द चाहिँ यहीँ टुङ्ग्याउँछु। स्वागतम, स्वागतम, स्वागतम।
धन्यवाद पण्डितजीलाई। त्यसै गरी आजको यस विशेष कार्यक्रमको आकर्षण ध्रुवनारायणजी, उहाँको श्रीमती किटी नारायणीजी यहाँ पाल्नु भइसकेको छ। उहाँलाई आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सम्पूर्णले तालीले स्वागत गरिदिनु होला। र त्यसै गरी सम्मान कार्यक्रम साथसाथै अन्य विभिन्न प्रस्तुतिहरू तपाईहरूमा हामी प्रस्तुत गर्न गइरहेका छौँ। तपाईँहरू केही समय धैर्य धारण गरिदिनु हुन हामी अनुरोध गर्दछौँ। साथै
यो सम्मान कार्यक्रममा स्वागत मन्तव्य त राखियो है, तर यसलाई सम्मान चाहिँ किन गर्न आएर छ?
ठुक्क टपरे, तँलाई त्यति कुरा नि थाहा छैन, मलाई त सबै थाहा छ। अहिले तैँले नि थाहा पाउँछस्, चुप लागेर बस।
आजको यस विशेष कार्यक्रमलाई स्पष्ट पारिदिन हुनका निम्ति भैरवनाथलाई म निमन्त्रण गर्न चाहन्छु।
हेर्नुहोस् आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, ए सरी बिर्सेछ। हेर्नुहोस् आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो ध्रुवनाथ जस्तो मान्छे यो गाउँमा आवश्यक छ। हेर्नुहोस् स्पष्ट रूपमा उहाँ डेन्जर भइसक्नुभयो, त्यत्तिकै सम्मान उहाँले पाउनु भएको छैन। किनभनेदेखि फुल माला उहाँ अब एकदम वरिष्ठ मान्छे भइसक्नुभयो, यो गाउँको एकदम नेता जस्तो मान्छे भइसक्नुभयो उहाँ। भन्नाले अब मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
धन्यवाद भैरवनाथलाई। आजको यस कार्यक्रमलाई अझ उजागरण गरिदिन हुनका निम्ति ध्रुवनारायणजीका पिता जयनारायणजीलाई यहाँ अनुरोध गर्दछु।
मेरी आमाले कति नै राम्रो काम गरे भने त्यस्तो दुर्गन्धी काम पो गरेर रहेछ।
फेरिमा बाजी यही त ठुलो काम गरेको।
यस्तो गाउँलाई दुर्गन्धित बनाउने मान्छेलाई छोड्नुहुन्न, सबले ठटाउनु पर्छ यसलाई। मार्नुपर्छ यसलाई।
समात यसलाई।
त कहाँ भाग्या? यहाँ आज दुधको दुध पानीको पानी फाइनल गर्नुपर्छ।
अब जे हुनु त भइसकेको नि।
हेर गाउँले हो, यो सम्मान आज फिर्ता गर्नुपर्छ।
ल ल ल, मैले यो सामान फिर्ता गरेँ, प्लिज don't mind है। मैले त आफ्नो बानी सुधारिसकेँ, तपाईँहरू पनि आफ्नो टोल गाउँमा दुर्गन्ध नगरिदिनु होला। सक्नुहुन्छ सफा गर्नुहोस्, सक्नुहुन्न फोहोर पनि नगरिदिनुहोस् प्लिज।
यो गर्दा नि सुख छैन त्यो गर्दा नि सुख, यो गर्दा नि सुख छैन त्यो गर्दा नि सुख। यिनका भरमा परे भने पाउँछन् सबले दुःख। बोली वचन मिठो यिनको छैन तिनमा काइन्ट, बोली वचन मिठो यिनको छैन तिनमा काइन्ट।
त्यसैले त